त्यो बाघसँगको सुरुवात घमासान युद्ध चाहिँ कसरी सुरु भयो अलिकति बताइदिनुहोस् त।
यस्तो छ, अब कसरी सुरुवात भयो भन्दा नि बाघले मलाई झ्याम्मा हान्यो, मैले पनि झ्याम्मा हानेँ, उसले पनि मलाई झ्याम्मा हान्यो, मैले उसलाई झ्याम्मा हानेँ। अनि लास्टमा चाहिँ उसले ह्यार्र गरेर मलाई आक्रमण गरेर नाथमा मैले एक मच दिएको थिएँ, दाँतको दुईवटा दाँत गायब झऱ्यो। त्यो अहिले मसँग घरमा पनि छ होइन, मैले ल्याएको भए म यहाँ भिडियोमा देखाइन्थेँ। म अहिले जङ्गलतिर घुम्न आएको छु।
दर्शकवृन्द नमस्कार। अब आज चाहिँ मसँग फ्रेममा देखिरहनु भएको व्यक्ति हुनुहुन्छ। करिब एक हप्ता अगाडि चाहिँ उहाँ यहाँ हामी पछाडि जङ्गल पनि देख्नु भएको छ है, सिन जङ्गल पनि देख्नु भएको छ। यही ठाउँमा चाहिँ उहाँ चाहिँ अब बाख्रा चराउने क्रममा चाहिँ बाघसँग करिब आधा घन्टा दोहोरो भिडन्त गर्नुभएको व्यक्ति हुनुहुन्छ उहाँ। अनि उहाँसँग चाहिँ नालीबेली के रहेछ यसो बुझौँ भनेर म घटनास्थलमा आएको छु। अब बाँकी कुराहरू चाहिँ म उहाँसँगै कोसिस गर्ने प्रयास गर्नेछु। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
तपाईँको यो कुरा त अब मैले अस्ति नै पनि सुनेको थिएँ होइन, म पनि नजिकै बस्ने भएकोले एकजना मान्छे चाहिँ अब बाख्रा हेर्नु जाँदा चाहिँ बाघसँग चाहिँ आधा घन्टा चाहिँ दोहोरो भिडन्त गरेर चाहिँ फर्केर चाहिँ बाँच्न सफल भएर घर आएर भन्ने सुनेको थिएँ। यो खास के कुरा हो, यो सत्य तथ्य के बताइदिनुहोस् त।
हजुर, यो सत्य, यो घटना सत्य नै हो। लगभग 7-8 दिन भयो होला त्यस्तो घटना भएको। यहाँ नजिकै म बाख्रा गोठालो भुन्थेँ दिनदिनै भनौँ न, दिनदिनै अब बाख्रालाई चराउनु पर्ने, अब यस्तो जङ्गलमा पाए अलि बाख्रा राम्रोसँग चर्ने।
हजुर हजुर हजुर।
त्यो बाख्रा चराउँदै जाने क्रममा चाहिँ अब एक दिन चाहिँ त्यस्तो घटना भयो भनौँ न। बाघसँग एक दिन घमासान लडाइँ भयो।
सुरुवात कसरी भयो त? अब सुरु चाहिँ कसरी भयो झगडा? अब बाघलाई कहाँनिर देख्नुभयो, के भयो? बाघले बाख्रा खाएको न्युमा हो कि कसरी जम्का भेट एक्कासी भयो कि प्रसङ्ग कसरी सुरु भयो त?
बाख्रा चराउने क्रममा चाहिँ जङ्गलमा चाहिँ बाख्रा हुन्छ नि, अब बाख्रा अब एकै ठाउँमा बस्दैन, कोही कता कोही कता पुग्छ। एउटा बाख्रा हरायो। बाख्रा खोज्दै जाने क्रममा चाहिँ बाघले चाहिँ बाख्रा खाइरहेको रहेछ भनौँ न, लगाएर खाइरहेको रहेछ। अब त्यो बाख्रा त अब मरिसक्यो होइन, त्यसलाई व्यवस्थापन गर्नु पर्यो भनेर चाहिँ त्यो बाख्रा बाघसँग चाहिँ त्यो बाख्रा छुटाउने क्रममा चाहिँ लडाइँ भयो। बाघसँग चाहिँ मेरो लगभग आधी घन्टा जति लडाइँ पऱ्यो भनौँ न।
बाघसँग आधा घन्टा लामो समयसम्म तपाईँले दोहोरो भिडन्त गरेर बाँच्न सफल हुनुभयो।
हजुर, बाँच्न सफल भएँ भनौँ न। भइयो।
यो हामीले सुन्न त सुन्दै आएको कुरा हो। पहिला पहिला बाघ एकातिर बाघले गाई तान्ने, अर्कोतिर मान्छेले तान्ने त्यस्तो हुन्थ्यो अरे पहिला पहिला भनौँ न, अलि अगाडि त्यस्तो हुन्थ्यो अरे। अब 50 60 70 वर्ष अगाडि त्यस्तो घटनाहरू। अब अहिले तपाईँसँग पनि त्यस्तो परेछ। के यो सम्भव छ बाघसँग आधा घन्टा दोहोरो भिडन्त गरेर मान्छे बाँच्नु सम्भव? अब घाइते हुनुभयो, के भयो? बाघको अवस्था कस्तो भयो, के भयो?
घाइते अब यस्तो हो, बाघ पनि घाइते भयो, म पनि हल्का सामान्य घाइते भयो भनौँ न। अब घमासान त्यो बाघ तान्ने, त्यो बाख्रालाई तान्ने क्रममा चाहिँ उसले नि मलाई आक्रमण गर्न आयो, मैले नि उसलाई आक्रमण प्रतिकार गरेँ, उसले नि मलाई प्रतिकार गर्यो भनौँ न।
दोहोरो भिडन्त
दोहोरो भिडन्त भयो। अब मलाई एट्याक बाघले एट्याक गर्ने क्रममा चाहिँ मलाई यस्तो यस्तो ऊ सिधै आयो होइन, बाख्रा अब ऊ केही उसलाई चलाउँदैन भनेर म गएको थिएँ। त्यो बाख्रा मात्र तानेर त्यसलाई व्यवस्थापन गर्नु पऱ्यो भनेर चाहिँ म त्यहाँ गएको थिएँ। बाघले चाहिँ मलाई सिधै आक्रमण गर्यो, यस्तो बाघ सिधा आयो होइन, म चाहिँ अब यदि त्यो नछलेको भए मलाई जे पनि हुनसक्छ होइन, त्यहीँ ऊ भनौँ न अन the spot हुन नै सकिन्थ्यो होइन। बाघ सिधै आयो, म यस्तो छलेर चाहिँ बाँच्न सफल भएँ भनौँ न।
छलेर बच्न सफल हुनुभयो भनेपछि तपाईँको भनाइअनुसार के बुझ्न सकिन्छ भने बाख्रा चाहिँ खाँदै गरेको क्रममा चाहिँ मृत अवस्थाको बाख्रा अब मार्यो, बाघले मारेर खाइराखेको अवस्थामा चाहिँ तपाईँ खोज्न जानुभएको हो।
हजुर हजुर, छलेर हजुर हजुर हजुर, खोज्न गएको हो मैले।
तपाईँलाई
उसलाई पहिलासम्म त मैले तानेँ मात्र, त्यो बाख्रालाई तानेँ होइन, मैले बाघ हतियार लिएर गएको थिएँ, मैले हतियार हँसिया लिएर गएको थिएँ।
ए हतियारसँग हुनुहुन्थ्यो।
हजुर, हतियारसहित थिएँ भनौँ न, म हतियार साइडमा थियो, खुर्पी ठ्याक।
तपाईँलाई डर लागेन अर्थात् के सम्झेर कस्तो हिसाबले चाहिँ जानुभयो त? त्यो बाख्राकै मायाले लोभले जानुभयो कि अलिकति बाघ जस्तो कुरा देखेपछि तपाईँ डराउनु पर्ने होइन?
यस्तो अब मसँग नि हतियार थियो, त्यस्तो डराउनु पर्ने कारण त थिएन होइन। अब हतियार थियो, अब देखाउँदाखेरि भाग्छ होला।
हजुर,
अब मैले त अब पहिलोचोटि फर्स्ट टाइम देखेको होइन, कुकुर जस्तै सम्झेँ मैले भनौँ न। अब सुन्न त अब मैले धेरै कथाहरू बाघ सम्बन्धी धेरै ऊहरू सुनेको थिएँ, रियल्ली चाहिँ मैले देखेको थिइनँ अहिलेसम्म होइन। घटना घटेको पनि थिएन, पहिलोचोटि घटेको घटना हो होइन।
बाघ ठुलो पाटे बाघ नै हो?
त्यस्तो भयो। अब पाटे बाघ अब त्यो जहाँसम्म लाग्छ त्यो मिडियम साइजको थियो, भर्खर हुर्किँदै गरेको भनौँ न, हुर्किँदै गरेको बच्चा।
अन्दाजी कत्रो थियो अब उसको लम्बाइ भनौँ न, अब टाउकोदेखि पछाडि पुच्छरको भागसम्मको लम्बाइदेखि लिएर मोटाइहरू, शरीर मोटामोटी कति केजी तौल बराबरको थियो?
लगभग त्यसको लम्बाइ चाहिँ 6 देखि 7 मिटरको थियो। केजीकै हिसाबमा हिसाब गर्दा चाहिँ लगभग 100 केजी माथि थियो भनौँ न, अन्दाजी, मेरो अन्दाजमा।
अन्दाजी 100 केजी बढी थियो त्यो बाघ।
हजुर, 100 केजी माथि थियो,
भनेपछि ठुलै बाघ रहेछ त्यो त।
ठुलै बाघ। अब
तपाईँलाई डर लागेन?
डर त अब यस्तो डर अब अलिअलि लाग्यो, मनमा डर पनि लागेको छ होइन। बाख्रा अब हराएको रन्कोमा बाघसँग नि अब फाइट पऱ्यो भनौँ न, फाइट गरियो, त्यस्तो जीवनमा भोगियो।
फाइट भन्नाले कस्तो अनुभव भयो? जस्तो मान्छे मान्छे फाइट गर्नुभएकै होला, अरू गरेको पनि देखिन्छ। बाघसँगको फाइट चाहिँ अलिकति मान्छेसँगैको जस्तो हुँदो रहेछ कि अलिकति फरक किसिमको हुँदो रहेछ?
अब मान्छे जस्तो मान्छे जस्तो फाइट त के हुन्छ र, मान्छेभन्दा अलिक फरक किसिमको भनौँ न। उसले पन्जाले पत्रिका किन हानेछ मलाई, झ्याम यताउता गरेछ होइन। म छल्दैछु, मैले नि उसलाई हान्दैछु, लाठाले हान्दैछु, कुकुरले उसलाई हाने, उल्टोपट्टिबाट हाने। मैले त्यो सिधै त अब मारेँ, बाघलाई मारेको कुरो त भएन होइन।
हजुर,
म आफू बाँच्ने हिसाबले चाहिँ मैले उसलाई प्रतिकार गरेको हो, मैले हजुर हानेको हो।
प्रतिकार गरेको। बाघलाई मार्ने चाहना भएन, मार्ने उद्देश्य पनि थिएन।
चाहना भएन। अब कानुनी अब कानुन यस्तो कानुन लाग्ने, अब बाघ मार्दाखेरि अब उसलाई मैले घाइते भने आफू कसरी बाँचेर फर्किने भन्ने चाहिँ मेरो त्यो सोच भए आयो।
हजुर,
मैले त्यो हँसिया हुन्छ नि, हँसियाको उल्टोपट्टिबाट हानेँ मैले। अब जसरी मिल्छ त्यो काट्ने, त्यो नकाट्ने किसिम। हजुर हजुर
आफू बच्नको लागि प्रतिकार गर्नुभयो। आधा घन्टा लामो समयसम्म चाहिँ उसले एक कुरो एट्याक गरे गरे गऱ्यो कि बेला बेला ऊ थाकेर दायाँ बायाँ हुन्थ्यो कि खास के कस्तो हुँदो रहेछ?
हजुर, यस्तो दायाँ बायाँ उसले मलाई हान्न आउँथ्यो, म यस्तो यस्तो छलेर भनौँ न, अब छलेर चाहिँ मैले उसँग फाइट गरेको हो। लाठीले मैले लाठीचार्ज गरेँ, धेरै उ गरेँ, उसले पनि मलाई अलिअलि कातार कोतार गर्यो, अब पन्जाले लायो होइन, त्यही हो।
हजुर, बाख्रा कति खाइसकेको रहेछ? आधी खाइसकेको रहेछ?
बाख्रा लगभग 75% चाहिँ खाइसकेको थियो, 25% जति बाँकी थियो।
25% बाँकी थियो, 75% खाइसकेको रहेछ, बाँकी खान पाएन।
हजुर हजुर, अब त्यो बाँकी खाना पाएन, मैले लिएर गएँ, त्यसलाई व्यवस्थापन गरेँ होइन, छुट्टै व्यवस्थापन गरेँ भनौँ न। अब त्यो खाएको झोकमा अब त्यसले जे पनि गर्नु सक्छ, रिस अब मान्छेको खाइरहेको भए अब तान्दाखेरि कस्तो हुन्छ त्यही, अब त्यही सोच्नु न, अब त्यही हो।
तपाईँलाई घाउचोट के कस्तो भयो अवस्था? अहिले त सामान्य नै देखेको छ।
मेरो यो भित्र चाहिँ अलिअलि कतार कतार अनुहारमा चाहिँ मैले उपचार गरेँ भनौँ न, गरेर त मैले भित्र पनि गरेँ, उपचार गरेको। अब छाला अलिअलि कतार कुतार भयो भनौँ न, बाहिरी सामान्य घाइते भयो।
भनेपछि तपाईँ वीर योद्धा भन्दा पनि फरक नपर्ने भयो तपाईँलाई।
अब यस्तो अब एउटा नै अब वीर त अब के भन्नु, अब मान्छेको अब जीवनमा परिस्थिति अनुसार चल्नुपर्छ। अब जीवनमा के आइपर्छ अब त्यही अनुसार अब जे भन्दा नि हो।
झगडा बाघसँग गर्नुभयो, आधा घन्टा लामो भिडन्त बाघसँग गर्नु भनेको यो सामान्य कुरा होइन नि मान्छेको लागि।
हजुर, सामान्य कुरो त होइन, अब सामान्य अब भयो भनौँ न, अब सामान्य अब त्यसलाई जस्तो रूपमा लिँदा नि भयो।
उसले दाँतले तपाईँलाई चिथोर्ने केही गरेन? दाँतले टोक्ने यताउता?
हाँ हुँ गरेर त्यो हाँ अब बाघ कसरी कराउँछ त्यही कराउँछ भने चाहिँ हाँ गरेर ऊ आक्रमण हाँ गरेर चाहिँ आएको थियो होइन। यस्तो अब झम्टेर सिधै हाँ गरेर आएको थियो, मैले छलेँ भनौँ न, छलेर मैले बाँच्न सफल भएँ।
सुन्नमा आएको तपाईँ पनि मार्सल आर्टको राम्रो खेलाडी पनि हुनुहुन्छ अरे, सायद त्यही कारणले पनि सेल्फ डिफेन्स गर्न अलिकति सजिलो भयो कि तपाईँलाई?
हजुर, अलिअलि।
प्रतिकार र बाँच्नको लागि अलिकति छल्नको लागि सहयोग गर्यो होला।
हजुर,
अनि बाघसँगको लडाइँको कुराहरू गर्दै जाँदाखेरि अब हामी एउटा सामान्य मान्छे भनौँ न, एउटा सामान्य कुकुरले टोक्न आउँदा त अब हामी भाग्छौँ भने होइन, सामान्य कुकुर तपाईँले त करिब त्यत्रो लम्बाइ भन्नुहुन्छ, अब 100 केजीभन्दा बढी तौल पनि थियो भन्नुभयो, कतिको सहज महसुस गर्नुभयो? यो चाहिँ के जस्तो लाग्छ? अब फेरि फेरि यस्तो घटना पऱ्यो भने सक्छु जस्तो लाग्छ कि अब चाहिँ यस्तो नपरोस् जस्तो अनुभव भयो कि यो के भयो?
अब सकेसम्म यस्तो घटना नदोहोरियोस् भनौँ न, नदोहोरियोस्। अब यदि दोहोरिहाले पनि अब सकिन्छ, अब त्यस्तो आपत अब आफू बाँच्न त पऱ्यो नि होइन।
हजुर,
त्यस्तो परेको खण्डमा भिन्न तयार।
प्रतिकार गर्नलाई तपाईँलाई केही गाह्रो छैन, रेडी हुनुहुन्छ तपाईँ।
हजुर, केही गाह्रो छैन, सकिन्छ, रेडी।
भनेपछि तपाईँले अब बाघसँग घमासान युद्ध गरेर पनि तपाईँ बाँच्न सफल हुनुभयो। बाघ पनि घाइते, तपाईँ पनि घाइते, होइन त?
हजुर।
अब के लाग्छ तपाईँलाई, त्यति सरल त छैन होला बाघसँग यस?
सरल त कहाँ अब मान्छे र मान्छे मान्छे जुधे त होइन नि, मान्छे र बाघ पो जुध्यो त। अब जङ्गलको शिकार र अब एउटा के भन्छ अरे हुन्छ नि एउटा समूहमा भने मान्छेको फाइदै पऱ्यो त। अब कहाँ अब त्यो जङ्गलको राजा र अब त्यो मान्छेसँग तुलना गरेर त अब त्यो सम्भवै छैन।
त्यो सम्भव छैन है, जोसुकैको बसमा त्यो छैन, चाहेर पनि सक्दैन जोसुकैले।
त्यो सरल त हुँदै हुँदैन। हजुर, छैन छैन। चाहेर पनि अब यस्तो छ परिस्थिति आयो भने अब आफूसँग हात हतियार छ भने त अब अलिअलि गर्नु सकियो होइन, आफूसँग केही छैन अब हात हतियारै छैन भने त त्यो त अब सम्भवै छैन। त्यो त त्यसलाई त सरल रूपमा लिनै भएन नि।
यो गाह्रो छ, जटिल छ।
हजुर, जटिल छ।
हस् त, यहाँलाई समय संवादको लागि धन्यवाद। अबदेखि यस्तो नपरोस् भनेर कामना पनि गर्दछु। अहिलेलाई हामी छुट्टिन्छौँ है त।
हस् त, नमस्ते।
हस् त, हस्।